सातै प्रदेशमा गरिएका प्रदेश भेलाहरू पनि पार्टीभित्र देखिएका अन्तर्कलहलाई कसरी समाप्त पार्ने र गत निर्वाचनमा काङ्ग्रेसले भोगेको यो अकल्पनीय पराजयको समीक्षा गर्यौं र त्यो समीक्षा र पार्टी एकताको भावनालाई अहिले सँगसँगै लिएर जाँदा सात प्रदेशमा भएको प्रदेश भेलाको निष्कर्षबाट अब हामी राष्ट्रिय भेला गर्दैछौँ र राष्ट्रिय भेला पर्सि 22 गते अथवा सोमबार बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना। 22 गते भनेको त भोलि नै हो।
गरेर बिचमा एकता।
मलाई लाग्छ पार्टीको क्रियाशील सदस्यतालाई नै उहाँहरूले अलिकति विवादास्पद बनाइदिनु भएको छ। हाम्रो भनाइ के हो भने अहिलेका सभापति तत्कालीन महामन्त्री गगन कुमार थापा नै क्रियाशील सदस्यता व्यवस्थापन समितिको प्रमुख हुँदा उहाँले टुङ्ग्याएको 2082 पुस 10 गतेभित्र नवीकरण पनि र नयाँ वितरण पनि टुङ्ग्याउनु भएको थियो। केही बाँकी रहेका कारणले तत्कालीन अवस्थामा नियमित महाधिवेशन हुन नसकेको हो र त्यति बेला टुङ्ग्याएका क्रियाशील सदस्यता नवीकरण र वितरणलाई यथावत कायम राख्दै बाँकी नयाँ पनि वितरण गरौँ, किनभने नयाँ परिप्रेक्ष्यमा र अर्को कुरा अहिलेको युग अनुसारको डिजिटल इन्ट्री गर्ने कुरालाई हामीले त्यति इगोको रूपमा लिएका छैनौँ, अप्ठ्यारो रूपमा पनि लिएका छैनौँ। त्यसलाई डिजिटल इन्ट्री पनि गर्दै जाउँ, तर त्यो बेला समापन गरेको क्रियाशील सदस्यता नवीकरणलाई वञ्चित पनि नगरौँ र क्रियाशील सदस्यता अद्यावधि वा डिजिटल इन्ट्रीलाई नै महाधिवेशनमा भाग लिन पाउने र नपाउने त्यसलाई बोर्डर लाइन पनि नबनाऊ भन्ने हाम्रो भनाइ हो। त्यसले पार्टी एकता गर्छ, तर त्यसलाई अद्यावधि गर्नेलाई भाग लिन दिने नभए नदिने भनेको चाहिँ पार्टीलाई झन् आकार खुम्च्याउने कुरा हुन्छ भन्ने हाम्रो निष्कर्ष।